Hello, a very good afternoon, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम के आज घरमैमा, जुन हो यहाँको डेली टेलिभिजन प्रोग्राम अनि आउने गर्छ यो कान्तिपुर टेलिभिजन एचडीमा every day except for Saturdays र हामी आउने गर्छ 12:30 to 1:30 बिल्कुलै लाइभ र everything about home affairs, everything that revolves around life हाम्रो कार्यक्रमको एउटा थिम नै रहेको छ। र बेला बखत हामी हाम्रो कार्यक्रममा विशेष अतिथिहरूलाई र विभिन्न व्यक्तित्वहरूलाई पनि बोलाउने गर्दछौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, मिठा मिठा कुराहरू आदान प्रदान पनि गर्छौँ र यसै अनुरूप आज पनि हामीले हाम्रो कार्यक्रममा एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ। वेल, उहाँको बारेमा कुरा गर्नुपर्दा पछिल्लो समयमा निकै निकै चर्चा हासिल उहाँले गरिसक्नु भएको छ। नेपालको पहिलो आइडल, नेपाल आइडलको रूपमा उहाँ परिचित हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ र साथसाथै उहाँको कलाकारिताको त हामी एकैछिनमा कुरा पनि गर्नेछौँ, उहाँसँग उहाँको कुरा अझ पनि बुझ्ने प्रयास गर्नेछौँ र उहाँलाई पनि भित्रैबाट हामी कस्तो हुनुहुन्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ। वेल, तपाईँले चिनिसक्नुभयो होला, म कुरा गर्दैछु बुद्ध लामाको। उहाँ फर्स्ट नेपाल आइडल र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बुद्धजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सबैजनालाई, जो जति कान्तिपुर टेलिभिजन हेरिराख्नु भएको छ सबैजनालाई बुद्ध लामाको तर्फबाट हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
हजुर, ओके, यो एकदम पपुल्यारिटी होइन, सबैजनाले एकदमै रुचाउनुहुन्छ यहाँलाई, यहाँले गाउनुभएको गीत, त्यसै गरी जुन यहाँको स्टाइल सेन्स छ, त्यसै गरी जसरी यहाँ प्रस्तुत हुनुहुन्छ होइन, सबैजनामा यो टिन आइडल भनेर पनि यहाँलाई चाहिँ एकदमै चिनिँदो रहेछ।
हजुर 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 हजुर
सो पहिला चाहिँ मलाई सोध्न मन लाग्यो, यो नेपाल आइडलसम्मको जुन यात्रा छ नि, यसलाई चाहिँ कसरी तय गर्नुभयो यहाँले?
हजुर। अब यसलाई अब सुरुदेखि भन्नुपर्दाखेरि अब सानो छँदा दिदी गीत गाउँदै थियो, दिदी सानैदेखिबाट गीत गाउँथ्यो अनि म चाहिँ दिदीको गीतले गाइरहेको बेलामा म चाहिँ सुन्ने गर्थेँ र सानो बेलामा गीत गाएको गीतको नाम रहेको छ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर हजुर हजुर
त्यतिखेर दिदीले यो गीत गाउँदा गाउँदै मलाई पनि अब दिदीप्रति थोरै प्रेरित भएर दिदीसँगै गीत गाउन थालेँ। दिदीले चाहिँ ए भाइ, मेरो भाइले पनि गाउँदो रहेछ भनेर चाहिँ अब बिस्तारै बिस्तारै अब थोरै कुराहरू बुझ्न थालेँ। बुझ्दा बुझ्दै त्यसपछि इन्स्टिट्युटमा लगेर राखिदिएँ। इन्स्टिट्युटमा सिकिसकेपछि थोरै कुराहरू गुरुदेखि सिक्न पाइयो र त्यसपछि विभिन्न कार्यक्रमहरूमा जस्तो बिग आइकनमा भाग लियो।
हजुर
त्यसमा चाहिँ अब फर्स्ट त हुन सकेन, त्यही पनि सानो छँदाखेरि अब सबैको माया पाइयो।
हजुर हजुर।
त्यतिखेर हजुर
भनेपछि यहाँले चाहिँ फर्मल ट्रेनिङ पनि लिनुभएको थियो सङ्गीतमा?
हजुर फर्मल लिइरहेको थिएँ।
हजुर, ओके,
भन्नाले जस्तो टाइपको उहाँले चाहिँ अब मलाई यस्तो गऱ्यो भने यस्तो हुन्छ, गुरुजीले थोरै अब ज्ञानहरू दिनुहुन्थ्यो। अब सङ्गीतको बारेमा उहाँले सिकाउनुहुन्थ्यो धेरै कुराहरू, यसरी नै।
हजुर, ओके।
हजुर
र साथसाथै नेपाल आइडलको पनि यहाँको जर्नीको कुरा गरौँ भने जुन त्यो अन्तराल थियो, त्यो समय थियो, एकदमै कम्पिटेटिभ, एकदमै चुनौतीपूर्ण त छँदै नै थियो।
हजुर हजुर एकदम एकदम
साथसाथै यहाँले अब आफ्ना जजहरू लगायत अब अरू साथीभाइबाट पनि धेरै कुरा सिक्ने मौका पनि पाउनुभयो।
हजुर हजुर।
त्यो अनुभवको बारेमा के बताइदिनुहोस् न, कस्तो रह्यो?
ए अब त्यो अनुभव त फेरि अब फिर्ता ल्याउन त सकिँदैन होइन।
सकिँदैन। हजुर,
सो त्यतिखेरको समयमा चाहिँ हामी टप 18 ग्रुप थियौँ। टप 18मा आफू कसैले कसैलाई चिन्थेन, अब सबैजना अब आफ्नो एम लिएर आएको थियो नि, फर्स्ट नेपाल आइडल हुन्छु भन्ने।
हो हो, हजुर
म पनि त्यही मध्ये पर्थेँ।
हजुर,
सो म चाहिँ केही सिक्छु भनेर आएको थिएँ, किनभने आफूभन्दा ठुला दाईहरू पनि हुनुहुन्थ्यो, दिदीहरू पनि हुनुहुन्थ्यो है।
अह,
उहाँहरूले चाहिँ अब के भन्छ अरे, सबैजनाले एक ठाउँमा गएर रियाज गर्दाखेरि यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो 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 भनेर एकदमै धेरै कुराहरू हुन्थ्यो। कहिलेकाहीँ त अब मनमुटाव त हुन्थ्यो, तर मनमुटाव भन्नेको चाहिँ त्यो परालमा आगो लाए जस्तो सबै भन्न पर्दाखेरि चाहिँ होइन,
हजुर, अह,
एकैछिनपछि हामी सबैजना एकदमै ग्यादरिङ भएर कहिलेकाहीँ पार्टी गर्थ्यौँ, कहिलेकाहीँ चाहिँ रमाइलो गर्थ्यौँ, कहिलेकाहीँ सुख दुःखको कुरा गर्थ्यौँ है। कहिलेकाहीँ चाहिँ धेरै जस्तो हामी अब साङ्गीतिक क्षेत्रमै लागेको एउटा विद्यार्थी भएको हुनाले हामी चाहिँ सङ्गीतकै बारेमा एकदमै छलफल हुन्थ्यो। अब जस्तो म्युजिक अब कसले अब वेस्टर्न गाउँछ, कसैले इस्टर्न गाउँछ, कसैले चाहिँ क्लासिकल गाउँछ, कसैले चाहिँ विभिन्न तरिकाको रक टाइपको हुन्छ नि है, वेस्टर्न इस्टर्न भन्नै हुन्छ त्यो दुईजना सबै मिलाएर भन्न पर्दाखेरि।
हजुर, हजुर,
सो त्यतिखेरको समयमा अब सबैजनाले म नेपाल आइडल हुन्छु, म नेपाल आइडल हुन्छु भन्ने त्यतिखेर त्यो जोस थियो, जोस थियो।
थियो, थियो, हजुर।
जोसमा चाहिँ अब सबैजनाले आफ्नो एकदमै मिहिनेत गर्यो। अब म पनि सिक्दै गएँ, सबैजनाको हेर्दै सिक्दै हेर्दै सिक्दै गर्दा गर्दै आज यो ठाउँमा छु।
पक्कै पनि यहाँको त्यो मेहनतको प्रतिफल पनि हो नि त यो, होइन?
हजुर हजुर
त्यो प्रतिज्ञाले चाहिँ यहाँसम्म आइपुग्नु भएको छ। र मलाई अलिकति बुद्धको चाहिँ बाल्यकाललाई सम्झिन मन लाग्यो कि भन्नुभयो यहाँले पोखरामा जन्मिनु भयो भनेर, होइन?
हजुर ए हजुर हजुर
भनेपछि अलिकति आफ्नो पृष्ठभूमि, आफ्नो पारिवारिक परिवेशको बारेमा पनि हामीलाई भनिदिनुहोस् न।
हजुर। म चाहिँ मेरो बाबा मम्मीको घर चाहिँ धादिङ हो। अब म पनि धादिङै भन्दा हुन्छ, तर म जन्मेको हुर्केको भनेको चाहिँ पोखरामा।
हजुर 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 हजुर
हजुर। म सानोदेखिबाट चाहिँ अब भन्नाले साङ्गीतिक यस्तै यस्तै माहौलमा हुर्किएको थिएँ। दिदी बहिनी पनि अब सङ्गीतमै लागिराख्नु भएको थियो है।
हजुर।
अनि सानसानोमा चाहिँ अब चकचके थिएँ।
सानसानोमा चकचके हुन्छ। हुन त अहिले मात्र यहाँ 22 वर्षको हुनुहुन्छ, त्यो पनि यति धेरै ख्याति यहाँले प्राप्त गरिसक्नु भएको छ, यति धेरैजनाको माया पनि यहाँले पाइरहनु भएको छ, होइन?
हजुर।
र सानोको अवस्थामा त प्रायः सबैजना चकचके, अलिअलि फटा त्यो त भइहाल्छ, तर त्यो बाहेक चाहिँ अरू के गर्नु रुचाउनुहुन्थ्यो, कतातिर जानुहुन्थ्यो, कसरी आफ्नो बाल्यकाल बिताउनु भयो त?
भन्नाले अब हामी चाहिँ अब मेरो बाल्यकाल चाहिँ अब एकदमै अब कष्टपूर्ण नै थियो, किनभने अब त्यतिखेरको समयमा हामीसँग एउटा स्कुल पढ्नको लागि अनि यताउता खर्च खाने खर्च यताउतादेखि लिएर एकदमै भन्नाले थोरै गाह्रो हुन्थ्यो, एकदमै अब जुटाउनको लागि गाह्रो हुन्थ्यो।
हजुर
त्यतिखेरको समयमा सबैजना आफआफ्नो काममा लागे तापनि अब घरको थोरै अब हुन्छ नि आर्थिक अवस्था चाहिँ थोरै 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 कमजोर थियो।
हजुर।
अनि त्यसपछि यताउता यताउता हेर्दाखेरि म पनि गाउन थालेँ। अनि अब म पनि अब कमाउँछु भनेर लागिसक्यो सानै उमेरदेखि। अब घरको यस्तो छ उस्तो छ भनेर चाहिँ घरको दुःख सम्झेर म धेरै कामहरू गरेँ है।
भनेपछि सानैदेखि त्यो जिम्मेवारी बोध चाहिँ भयो यहाँलाई, र साथसाथै गर्नु पनि भयो, निभाउनु पनि भयो।
हजुर हजुर
अनि साथसाथै पारिवारिक सहयोग वा सपोर्ट, फ्यामिली सपोर्ट भनिन्छ नि, अब यहाँले आफ्नो सिङ्गिङ गर्छु वा अब म सङ्गीतमा चाहिँ अब आफ्नो जीवनयापन गर्छु भनेर जुन निर्णय लिनुभयो नि, परिवारको सहयोग अनि कस्तो किसिमको सहायता चाहिँ यहाँले पाउनुभयो?
हजुर हजुर हजुर। परिवारदेखि त एकदमै धेरै सपोर्ट थियो मलाई चाहिँ है।
हजुर।
त्यतिखेरदेखि नै सानोदेखि नै मलाई अब केमा लागेन पनि अब भन्नाले हुन्छ नि अब गीत सङ्गीतमै लाग्न त भन्ने टाइपको उहाँहरूले चाहिँ अब मलाई अब फोर्स गर्नुहुन्थेन कुनै कुरामा चाहिँ यस्तो गर उस्तो गर, त अब डक्टरै बन्नुपर्छ, त इन्जिनियरै बन्नुपर्छ, यस्तो बन्नुपर्छ भन्ने थिएन। बाबु तेरो जे मन छ त्यही बन होइन, तर यस्तो गलत कामतिर त नलाग, तर त आफ्नो साङ्गीतिक क्षेत्रमा लागेको छस् त्यो एकदमै राम्रो कुरा हो, त अब चाहिँ राम्रो एकदमै एकदमै राम्रोसँग जाऊ होइन, हाम्रो सपोर्ट छ, फुल सपोर्ट छ भनेर म त्यतिखेर समयदेखि नै अब उहाँले सपोर्ट गरिसकेपछि आफूलाई पनि एउटा आत्मबल बढेर साङ्गीतिक क्षेत्रमै छु अहिलेसम्म।
हजुर हुनुहुन्छ। र जब नेपाल आइडल यहाँले त्यो टाइटल जित्नुभयो नि, उहाँको चाहिँ कस्तो आयो प्रतिक्रिया, के भन्नुभयो, त्यो बुवा आमाको कस्तो किसिमको प्रतिक्रिया आयो त?
हजुर हजुर हजुर। ए अब त्यतिखेरको समयमा चाहिँ नेपाल आइडलभन्दा अगाडिको समयको कुरा गरौँ है हामी।
हजुर हजुर हजुर।
अब नेपाल आइडल आइसकेको अवस्थामा मलाई थाहा थिएन, मलाई गुरुजीले भन्नुहुन्थ्यो है नेपाल आइडल आउँदैछ बुद्ध यस्तो छ उस्तो छ भनेर। त्यतिखेरको समयमा त्योभन्दा अगाडि समयमा म सङ्गीतदेखि हार खाएको थिएँ।
हार चाहिँ किन खानुभयो त्यसरी?
त्यो भन्नाले जस्तो के भन्छ अरे अब सङ्गीतमै लागेर चाहिँ अब केही उपलब्धि हासिल भएन होइन, अब केही पनि भन्नाले अब एउटै ठाउँमा मात्र घुम्यो, एउटै ठाउँमा मात्र घुम्यो, अब बाहिरदेखि लिएर अब संसारले चिनोस् भन्ने एउटा आफूलाई लाग्थ्यो कि।
हजुर हजुर। त्यो उकुस मुकुस त्यो भावनालाई निकाल्नु पर्यो।
अनि त्यतिखेर हजुर हजुर एकदमै एकदमै गुम्सिएर बसे जस्तो भइरहेको थियो सँग एकदम अब भयो टाइपको।
हजुर।
म अब त्यसपछि केही पनि अब सङ्गीतमा केही भएन भने चाहिँ म अब लाउरे देखाउँछु, लाउरे देखाएर अब वहीँतिर जान पर्ला सोच बनाइरहेको थिएँ। सो त्यतिखेरको समयमा चाहिँ अनि त्यस्तो त्यस्तो सोच आइरहेको थियो त्यति। अनि त्यसपछि मलाई गुरुजीले एक्चुली आएर अडिसन दियो, अडिसन दियो अनि तिमीलाई जे हुन्छ त्यही हुन्छ, सबै हामी खुसी छौँ भन्नुभयो है।
हजुर। ओके।
अनि म अनि त्यतिखेर दिदी बहिनीले पनि मलाई फोर्स गर्नुभयो, त्यतिखेर जा गरेर देखाऊ हुन्छ, म एकचोटि जान्छु, एकचोटि भएन भने चाहिँ भएन, अब के रहेछ त नि भाग्यले अब कता डोराएको छ त्यतैतिर जानु पऱ्यो, हुन्छ म जान्छु भनेर म गएँ। त्यतिखेरको समयमा अनि सानो एउटा क्यामेरा लिएर उहाँहरू बसिराख्नु भएको थियो। म एकदमै नर्भस भएँ, डरले एकदम थरथर थरथर कामिरहेको थिएँ।
हजुर,
अब त्यसरी त गएको थिएन कसैको अगाडि है।
त्यही त।
त्यसपछि अनि उहाँले चाहिँ किन डराउनु, त्यति एकदम ओपनली गाउँ न बुद्ध, ओपनली गाउँ भनेर म त्यतिखेर गएँ। उहाँहरूले चाहिँ एकदमै एप्रिसिएट गर्नुभएको थियो।
अनि अब मेगा अडिसनमा आउनु है भनेर हुन्छ भने मेगा डाइरेक्ट अडिसनमा गएँ। मेगा अडिसनमा गइसकेपछि हाम्रो न्यु सर अनि इन्दिरा म्याम अनि हाम्रो काली सर हुनुहुन्थ्यो। त्यतिखेरको समयमा 16 वर्ष 17 वर्ष 18 वर्ष भन्दा भन्दै
अहिले 22 वर्ष होइन त।
हजुर
र अरू पनि कुराहरू हामी धेरै यहाँसँग अब लिने पनि छौँ होइन, यहाँको थप अनुभवहरूको कुराहरू।
हजुर हजुर
एकैछिनमा उहाँबाट हामी एउटा मिठो गीत पनि सुनेछौँ, त्यो त अब कसरी हामी यहाँलाई जानै दिँदैन गीत नसुनिकन। र हाम्रो दर्शकवृन्दलाई पनि म के अनुरोध गर्छु भने आज हामी बुद्ध लामासँग छौँ हाम्रो कार्यक्रममा। कुनै पनि प्रश्नहरू सोध्न मन छ भने हामीलाई फोन गर्नुहोस्। हाम्रो स्टुडियोको फोन नम्बर्स 5192002 र 5192003 मा। अहिलेको लागि एउटा छोटो commercial break. Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै म लरिसाको साथमा र आज एकदमै इन्ट्रेस्टिङ गेस्टसँग चाहिँ म कार्यक्रममा छु। हामी आउँदैछौँ लाइभ र यहाँको फोन कल्स पनि हामी लिँदैछौँ। सो हामीलाई फोन गर्नुहोला 5192002 र 5192003 मा। यस, हामी चाहिँ आज छौँ बुद्ध लामाजीसँग, जो हुनुहुन्छ नेपालका पहिला आइडल, नेपाल आइडल, र एकदमै खुसी पनि लागिरहेको छ उहाँसँगको कुराकानी, उहाँसँग कुरा गर्न पाउँदाखेरि। र अहिले चाहिँ एकजना कलर पनि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो। हजुर, म सुकल अधिकारी, विराटनगरबाट।
ओके, विराटनगरदेखि यहाँले हामीलाई फोन गर्दै हुनुहुन्छ। यहाँको प्रश्न के छ? आज हामीसँग बुद्धजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, के सोध्न चाहनुहुन्छ?
उहाँ बुद्धजीको फर्स्ट एक्सपिरियन्स, अडिसनदेखिको एक्सपिरियन्स र पछि फिनालेसम्मको यात्रा अलिकति।
ओके, फर्स्ट अडिसनदेखिको एक्सपिरियन्स भन्नुभयो, अलिकति त उहाँले ब्रेक अगाडि त्यो कुरा त भनिसक्नु भएको छ, फिनालेसम्मको एक्सपिरियन्स सुन्न बाँकी नै छ। इनफ्याक्ट म उहाँलाई त्यही प्रश्न सोध्दै पनि थिएँ। Thank you so much यहाँको प्रश्नको लागि। र बुद्धजी उहाँ भन्दै हुनुहुन्थ्यो हाम्रो विराटनगरको साथीले कि यहाँको एक्सपिरियन्स अडिसनदेखिको त अब जुन मेगा अडिसन यहाँले भन्दै हुनुहुन्थ्यो त्यो जे भयो, र त्यसपछि अब फिनालेसम्म अनि त्यसपछि त्यो टाइटल जितिसकेपछिको क्षणहरूलाई सम्झनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। म त्यो कुराहरूलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ, किनभने मेरो जीवनको एउटा सबैभन्दा ठुलो एचिभमेन्ट हो त्यो है। त्यति अब जितिसकेपछि अब मान्छेको दिमागमा चाहिँ मेरो दिमागमा भनौँ न, मेरो दिमागमा चाहिँ धेरै कुराहरू खेले के। अब भन्नाले जस्तो के भन्छ अरे, अब कहाँ जाने हो, अब नयाँ गीतहरू नयाँ नयाँ सङ्गीतकारहरूसँग भेट्न सकिन्छ है, नयाँ नयाँ सङ्गीतकारहरूसँग नयाँ नयाँ काम गर्न सकिन्छ भन्ने एकदमै जिज्ञासा थियो। जिज्ञासा पनि भन्नाले एकदम भित्र गदगद गदगद गद भइरहेको थियो, त्यो सबैजनालाई भेटेर होइन, सबैजनासँग नयाँ नयाँ गीत लिउँ, नयाँ नयाँ भेराइटिजको त्यो गीतहरू गाउन पाउँछु कि भन्ने आशा थियो र गाइरहेको पनि छु।
हजुर,
सो हजुर
पक्कै पनि। भनेपछि त्यो टाइटल जित्ने बित्तिकै जब यहाँलाई घोषणा गरियो नि, त्यसपछि त्यो फर्स्ट के भयो क्या, यहाँलाई कस्तो फिल भयो, के चाहिँ सोच्नुभयो, वा एकछिन ब्ल्याङ्क अन्धकार नै भयो कि त्यस्तो भयो?
हजुर एकदम एकदम हजुर
ओके, सो अर्को पनि एकजना कलर आउनुभएको छ, उहाँसँग कुरा गरौँ। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, म दिलीप बोल्दैछु चितवनबाट।
चितवनबाट दिलीपजी, यहाँ के प्रश्न सोध्न चाहनुहुन्छ आजको हाम्रो अतिथिसँग बुद्ध लामाजीसँग?
हजुर, बुद्धसँग म के सोध्न चाहन्छु भने बुद्धको जुन भोकल टोन छ त्यो प्लेब्याक सिङ्गिङको लागि कतिको एकदम भर्सेटाइल र उपयुक्त रहेछ भनेर सोध्न चाहन्छु एउटा कुरा है।
हजुर,
अनि हजुर,
ओके ओके, भनेपछि प्लेब्याक सिङ्गिङमा चाहिँ उहाँको स्वर कतिको भर्सटाइल छ, कतिको उहाँले चाहिँ राम्रोसँगले गाउन सक्नुहुन्छ प्लेब्याकमा चाहिँ भनेर चाहिँ यहाँ सोध्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
Okay, thank you so much. भनेपछि बुद्धजी यहाँलाई चाहिँ त्यस्तो प्रश्न सोध्दै हुनुहुन्छ दिलीपजीले, प्लेब्याकको लागि चाहिँ अब रेडी हुनुहुन्छ वा कतिको यहाँको चाहिँ भोइस चाहिँ त्यसको लागि सुटेबल छ भनेर चाहिँ उहाँको प्रश्न रहेछ।
हजुर हजुर। अब मेरो भोइसको कुरा गर्नु प्लेब्याकको लागि हुन त अब प्लेब्याकमा पनि गर्दैछु धेरै ढिलो चाँडो।
हजुर हजुर, त्यसमा पनि कोसिस अब गर्दै हुनुहुन्छ, यहाँको आउँदैछन् आगामी दिनमा होइन, किनभने बल्ल बल्ल अब सुरुवात गर्दै हुनुहुन्छ उहाँले त अब धेरै यात्रा अझै there is a long way to go भनिन्छ नि, अझै लामो यात्रा त कायम गर्न बाँकी नै छ।
हजुर हजुर हजुर
भनेपछि पक्कै पनि त्यो त अब हुन्छ नि, आगामी दिनमा हामी देख्ने पनि छौँ, सुन्ने पनि छौँ होइन त।
हजुर हजुर एकदम एकदम एकदम
सो ओके, र अर्को कुरा चाहिँ अब हामी त्यही कुरामा थियौँ होइन, जसरी अब टाइटल जितिसक्नु भएपछि अब जीवन त परिवर्तन भयो नि होइन, 360 डिग्रिजले नै भनौँ न परिवर्तन भयो।
हजुर एकदम
धादिङबाट हुन त यहाँको बुवा आमा धादिङबाट, त्यसपछि यहाँको जन्म भयो पोखरामा, अनि नेपाल आइडल जितिसकेपछि अब टुरहरूमा जानुभयो, विभिन्न ठाउँहरू घुम्नुभयो, नयाँ नयाँ मान्छेहरूसँग भेटघाट भयो, नयाँ नयाँ देशहरू घुम्ने मौका पाउनुभयो।
हजुर एकदम हजुर।
कता कता जानुभयो, कस्ता कस्ता अनुभवहरू बटुल्नु भयो त?
फर्स्टमा चाहिँ हामी लन्डन गएका थियौँ।
लन्डन, वाउ,
हजुर, सबैजना त्यहाँ चाहिँ अब मैले धेरै धेरै फ्यान्सहरू अनि धेरै मम्मीहरू र अङ्कल आन्टीहरू होइन, उहाँलाई भेटेँ, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
हजुर।
उहाँहरू एकदमै एक्साइटेड हुनुभएको थियो, म पनि एक्साइटेड थिएँ सब।
यहाँको फ्यामिली मेम्बर्सहरू।
हजुर हजुर, भन्नाले उहाँहरू चाहिँ अब फ्यामिली मेम्बर्स भएको है।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ अब जाने बेलामा सबैजनाले अब भन्नाले आफ्नो फ्यान हुन्छ आफ्नो ठाउँमा।
आहा।
सो त्यहाँ चाहिँ एकदमै रमाइलो भयो मलाई चाहिँ, किनभने उहाँको एकदमै यति धेरै माया गर्नुभएको, उहाँले यति यति धेरै माया गर्नुभयो। सो म युके पनि बिर्सिन सक्दिनँ, किनभने उहाँहरूको चाहिँ माया अहिलेसम्म मलाई माया गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा पनि माया गर्छ। युके मात्र नभइकन देश विदेशदेखि लिएर सबैजनाले यति धेरै माया गर्नुभएको छ नि, त्यो कहिले पनि बिर्सिन सक्दिनँ। यदि बिर्स्यो भने मलाई पाप लाग्छ।
हजुर।
सो त्यतिखेरको समयमा चाहिँ बजैहरू हुनुहुन्थ्यो। सो म कन्सर्ट गर्दै त्यतिखेरको टाइम भनौँ, गाउँदै थिएँ, म स्टेजमा गाउँदै थिएँ, गाउँदै गाउँदै एउटा बजै आउनुभयो। अनि उहाँले त दुइटा हात जोडेर बुद्ध बुद्ध ल बुद्ध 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 भन्नुभयो, बुद्ध भगवान् भन्यो।
हजुर।
उहाँले त मेरो यसरी यसरी खुट्टा ढोग्न लाउने जस्तो गर्नुभयो क्या। अनि म चाहिँ होइन के गर्नुभएको तपाईँले, होइन भगवान् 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 भन्नु, बुद्ध भगवान् भन्यो।
हजुर।
अब नाम त बुद्ध भगवान् भइसकेपछि लर्ड बुद्ध हो नि त होइन। उहाँ चाहिँ अब बुद्ध बुद्ध भगवान् भन्नुभयो। मैले त्यसपछि होइन होइन त्यस्तो नगर्नुहोस् त्यस्तो नगर्नुहोस्, मलाई होइन बरु तपाईँले मेरो किन ढोक्नु भएको छ, मैले तपाईँको ढोक्नु पर्ने ठाउँमा तपाईँ यस्तो के भन्छ अरे अब अग्रज हुनुहुन्छ, म तपाईँले मेरो ढोक्ने होइन मैले तपाईँको ढोक्ने हो बजै भने यसरी भने होइन।
ओके।
उहाँ चाहिँ होइन भनेर एउटा सल आफूले लगाएको सल यसरी लगाइदिनु भयो त्यहाँ।
ओके, भनेपछि यो चाहिँ एउटा नबिर्सिन सक्ने एउटा क्षण पनि रहेछ।
त्यो समय एकदमै राम्रो क्षण। हजुर।
र साथसाथै अब अर्को पनि एकजना कलर आउनुभएको छ, उहाँसँग कुरा गरौँ। हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर, म बुद्ध तामाङ हजुर।
बुद्ध तामाङजी फोन गर्दै हुनुहुन्छ। हाम्रो बुद्धजीले चाहिँ बुद्धजीलाई के सोध्न चाहनुहुन्छ त? हजुर,
हजुर,
यहाँको प्रश्न के छ बुद्धजी, भन्नुहोस् न, हामी सुन्दैछौँ।
उहाँको प्रश्न, मेरो प्रश्न भनेको चाहिँ अब उहाँ अस्ति बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अनि के कस्तो हुनुहुन्छ भनेर सोध्नु खोजेको।
ए बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो अरे बुद्धजीले, अहिले चाहिँ कस्तो हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ, कन्सर्न भएर माया गरेर। हजुर, अरू केही छ सोध्नुपर्ने?
हजुर।
अरू अब उहाँको भनेको नयाँ गीत चाहिँ कहिले सुन्न पाउँछ होला हामीले?
ओके, यस, नयाँ गीत चाहिँ कहिले सुन्न पाउँछु पनि भन्दै हुनुहुन्छ र साथसाथै यहाँको स्वास्थ्य चाहिँ अहिले कस्तो छ भन्दै हुनुहुन्छ बुद्धजीलाई।
ए
Thank you so much for your call. हजुर
हजुर। त्यो थोरै बिरामी भएको थिएँ बिचमा चाहिँ, अब भन्नाले त्यस्तो खासै त होइन, तर अब फिभर भएको थियो।
हजुर, के भएको थियो? फिभर। हजुर
त्यसपछि हस्पिटलमा चाहिँ यसो माया गऱ्यो हस्पिटलले चाहिँ धेरै नै
हजुर, हो हजुर।
3 दिन माया गऱ्यो हस्पिटलले।
आहा,
अनि अहिले चाहिँ एकदमै ठिक छु।
अलि ठिक हुनुहुन्छ भनेपछि अब हजुर पक्कै पनि नयाँ गीत चाहिँ हामीलाई पनि थाहा पाउनु मन थियो कि नयाँ गीत त अब यहाँले निकाल्दै हुनुहुन्छ, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ कि?
हजुर। अब नयाँ गीतको कुरा गर्नुभयो उहाँले चाहिँ। हजुर हजुर।
हजुर,
मेरो नयाँ गीत चाहिँ अब दसैँ तिहार स्पेसल हुनेछ।
दसैँ पनि आउँदैछ भनेपछि छिट्टै सुन्न पाउँछ हामीले।
हजुर, दसैँ तिहार स्पेसल एकदम एकदम मजा छ।
हजुर, भन्नुहोस् न यसको बारेमा केही।
यसको सङ्गीतकार चाहिँ हाम्रो बसन्त सापकोटा र शब्दकार चाहिँ उहाँको श्रीमती र सङ्गीत संयोजन चाहिँ रिकेश गुरुङ र शब्द स्वर चाहिँ मेरो छ र मेलिना।
हजुर। हजुर, ओके, भनेपछि अब गाएर पनि सुनाइदिनुहुन्छ कि यहाँको गीत हामीलाई अलिकति? कि यो एकैचोटि सरप्राइज हो, त्यो चाहिँ सरप्राइज हो पछि दसैँ तिहारको लागि।
त्यो त एकदमै सेक्रेट हुन्छ। हजुर, एकदम एकदम सरप्राइज हो त्यो चाहिँ।
ओके ओके, त्यसपछि हामी दसैँ तिहारमा सुनिन्छौँ, तर एकैछिनमा अर्को चाहिँ गीत सुन्नौला होइन पक्कै पनि।
हजुर, एकदम एकदम।
सो यो कुराहरू गर्ने क्रममा मलाई फ्यान फलोइङ चाहिँ कतिको छ यहाँको?
हजुर।
डेफिनेटली एकदम धेरै छ, एकदमै क्रेजी हुनुहुन्छ बुद्ध लामा भन्ने बित्तिकै होइन। मैले भने पनि हालेँ टिन आइडलको रूपमा पनि यहाँलाई लिइन्छ। सो कस्ता किसिमको प्रपोजल्सहरू लिएर आउनुहुन्छ, कस्तो कस्तो कुराहरू प्रस्तावहरू राख्नुहुन्छ, कसरी मेसेजेसहरू पठाउनुहुन्छ, के गर्नुहुन्छ त फ्यान्सले यहाँको लागि? वा कुनै क्रेजी एकदम रमाइलो इन्सिडेन्ट सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब फ्यान्सहरूले त अब उहाँहरूले यति धेरै माया छ है, धेरै नै माया छ। सो उहाँले चाहिँ मलाई लेडिज म्यानहरूले चाहिँ
हजुर,
प्रपोज गर्नुहुन्छ होइन।
गर्नुहुन्छ? हजुर
त्यसपछि अब म चाहिँ खासै त्यस्तो त भन्न त सक्दिनँ होइन।
हजुर,
सो उहाँहरूलाई चाहिँ thank you so much, thank you so much, thank you so much for your support and everything.
thank you भन्नुहुन्छ। Okay, so अर्को एकजना कलर हुनुहुन्छ, अर्को एकजना फ्यानको, उहाँको पनि कुरा सुनौ।
हजुर।
हेलो,
कृपया प्रतीक्षा गर्नुहोस्।
Okay, hello,
Your call has
कृपया हामीलाई फोन गर्दै पनि गर्नुहोला 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा। र आज हामीसँग हुनुहुन्छ बुद्ध लामा र उहाँसँग कुनै पनि प्रश्न यहाँ सोध्न चाहनुहुन्छ, कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ भने this is the right time, हामीलाई फोन गरी नै हाल्नुहोस्, किनभने सुनौलो अवसर चाहिँ I think धेरैजनाको लागि हुनेछ। र मैले चाहिँ अब विभिन्न देशहरूमा गएर यहाँले कुरा मतलब गर्नुभयो, अनुभवहरू सेयर गर्नुभयो भने त भनिहालेँ, तर अगेन अर्को कलर एकजना आइसक्नु भएको रहेछ, उहाँसँग कुरा गरौँ।
हजुर
हेलो,
हेलो,
हजुर नमस्ते,
नमस्कार।
को बोल्दै हुनुहुन्छ?
म बिनु बोलेको, बिनु ढकाल, यहाँबाट भक्तपुर।
मिनु ढकालजी, यहाँको प्रश्न के छ?
हेलो,
हजुर हजुर, हामी सुन्दैछौँ, यहाँ के सोध्न चाहनुहुन्छ बुद्धजीलाई?
म उहाँको गीत एकदम मलाई मनपर्छ, त्यही भएर एकपल्ट म उहाँलाई गीत गाउन रिक्वेस्ट गर्न चाहन्छु।
ओके, कुन चाहिँ गीत, एउटा कुनै गीत भन्न सक्नुहुन्छ? उहाँले कुन चाहिँ गीत गाउनु पर्ने हुन्छ त यहाँको लागि?
उहाँकै जुन पनि गाए हुन्छ, उहाँकै उयोमा गरिदिनु न।
ओके, उहाँ चाहिँ एकदमै ठुलो फ्यान हुन्छ, अफकोर्स फ्यान्सले यहाँलाई फोन गर्दै हुनुहुन्छ र एउटा गीत गाएर सुनाइदिनुहोस् न, जुन गाए पनि हुन्छ, एक लाइन भनेर मिठो छोटो मिठोमा।
हजुर, ए हस्, हुन्छ
हजुर हस्, thank you so much for your call, कार्यक्रम हेर्दै गर्नुहोला। हजुर
हुन्छ, गीत गाएर सुनाउँ है, गिटार लिएर
हजुर, प्लिज एनिथिङ, तपाईँले अब गिटारलाई लगाएर मतलब बजाएर पनि गाउन सक्नुहुन्छ ओर जस्ट लाइक that?
हुन्छ, म गीत
हजुर हस् हस् हस्, प्लिज गिटार लिएर चाहिँ बजाउँदाखेरि अझ सुनमा सुगन्ध पनि थपिन्छ र साथसाथै के हुन्छ भने हाम्रो बुद्ध लामाजीले चाहिँ अब हाम्रो फ्यानकै अनुरोधमा चाहिँ गीत पनि गाउँदै हुनुहुन्छ र अरू पनि जसले चाहिँ हामीलाई फोन गर्न चाहनुहुन्छ हामीलाई फोन गर्दै गर्नुहोला 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा।
स्टार्ट गरिदिउँ है।
हजुर।
आँखाको निद खुसी लाने हृदयको, आँखाको निद खुसी लाने हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ। आँखाको निद खुसी लाने हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ। आँखाको निद खुसी लाने। Thank you.
Wow, thank you so much, such a beautiful song, एकदम मेस्मराइज्डै भइरहेको छु म चाहिँ। र पक्कै पनि हाम्रो दर्शकहरूले पनि आज कार्यक्रम हेर्दै हुनुहुन्छ होला, हामीलाई फोन गर्न सक्नुहुन्छ यहाँले 5192002 र 5192003मा हामी चाहिँ यहाँको फोन कल्सको प्रतीक्षामा पनि छौँ र साथसाथै बुद्धलाई चाहिँ अझै नजिकबाट अझै निकट उहाँ चाहिँ बुझ्ने प्रयास पनि हामी गर्दैछौँ र अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेक लिन चाहन्छौँ, एकैछिनमा हामी फेरि आउनेछौँ। Okay, welcome back once again. के आज घरमा हेर्दै नै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा र आज हामी छौँ in conversation with Buddha Lama र फेरि हामीलाई एकजना कलरले फोन गरिसक्नु भएको छ। हामी स्योर एकदमै धेरै फोन कल्स पनि हामीले लिइरहेका छौँ, पाइ पनि रहेको छौँ। सो अर्को एकजना कलरसँग म कुरा गर्न चाहन्छु। हेलो हेलो, अनफर्चुनेटली उहाँको फोन डिस्कनेक्ट भयो जस्तो छ। हामीलाई प्रयास गर्दै गर्नुहोस्, फोन गर्दै गर्नुहोस् 5192002 र 5192003 हाम्रो स्टुडियोको फोन नम्बर्समा हामी यहाँको फोन कल्स अवश्य पनि लिनेछौँ। र coming back to you Buddha, म अर्को यहाँलाई चाहिँ के सोध्न चाहन्छु भने हजुरको यहाँको चाहिँ अब एभ्री डे जस्तै बिहान उठ्ने बित्तिकैदेखि रातिसम्मको रुटिन चाहिँ कस्तो छ? बिहान रियाज गर्नुहुन्छ कि एक्सर्साइज गर्नुहुन्छ कि कसरी चाहिँ दिन बिताउनुहुन्छ त?
हजुर, ए बिहान उठेर चाहिँ फर्स्ट चाहिँ अब त्यही सामान्य कार्य, अनि त्यसपछि रियाज गर्छु 2 घन्टा 2-3 घन्टासम्म रियाज गर्छु।
अलिकति रियाज गरिन्छ? हजुर हजुर
भन्नाले अब टाइम भन्नै पर्दाखेरि चाहिँ बिहान 6 बजी उठेर 3 घन्टा भनिसकेपछि 8 बजीसम्म रियाज गर्छु, 2 घन्टा 8 बजीसम्म रियाज गर्छु।
हजुर
8 बजेबाट 8 बजेर 10 बजेको बिचमा चाहिँ ब्रेकफास्ट, अनि ब्रेकफास्ट खाइसकेपछि त्यसपछि कामहरू हुन्छ धेरै।
हजुर। ओके, सो हाम्रो कलरलाई पनि अहिले लिइहालौँ, त्यसपछि हामी फेरि यहाँको रुटिनको बारेमा कुरा गरौँ ल।
हुन्छ
हेलो, हजुर, हेलो, नमस्ते।
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म चाहिँ शर्मिला श्रेष्ठ, टोखाबाट।
टोखाबाट शर्मिलाजी, यहाँको प्रश्न के छ बुद्धजीको लागि?
हजुर, म भन्दा पनि मेरो भाइ चाहिँ बुद्ध लामाजीको एकदमै ठुलो फ्यान हो,
उहाँ हजुरको भाइको नाम के हो?
सुनिल श्रेष्ठ।
सुनिल श्रेष्ठ चाहिँ उहाँको एकदमै ठुलो फ्यान। हजुर हजुर,
हजुर हजुर, त्यसैले कल गरेको।
ओके, फ्यान हुनुहुन्छ र केही मेसेज दिन चाहनुहुन्छ उहाँलाई, केही भन्न चाहनुहुन्छ कि?
हजुरको भोइस चाहिँ एकदमै राम्रो लाग्छ बुद्ध लामाजी। यसै गरी एकदमै राम्रो राम्रो सङ्गीतहरू दिँदै गर्नुहोला, म्युजिकहरू।
हजुर हजुर, Thank you so much. हजुर, thank you so much. एकदमै यहाँको फ्यानले नै फोन गर्नुभएको, एकदमै यहाँको भोइसको चाहिँ एकदमै अनुयायी, एकदमै राम्रो लाग्छ, मनपर्छ भनेर उहाँले भन्नुभएको रहेछ।
हजुर
र शर्मिलाजीको भाइ चाहिँ इनफ्याक्ट हजुरको अझै ठुलो फ्यान हुनुहुन्छ अरे, त्यो रिजनले चाहिँ कार्यक्रम पनि हेर्दै हुनुहुन्थ्यो र फोन पनि हामीलाई गर्नुभयो भन्नुभयो। So this is very sweet, किनभने यसो जेस्चरले चाहिँ हाम्रो आर्टिस्टलाई अझै पनि त्यो हौसला दिन्छ जस्तो मलाई लाग्छ होइन?
हजुर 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 एकदम।
पक्कै पनि कस्तो कस्तो फिल हुन्छ कि जब यसरी तपाईँले माया पाउनुहुन्छ, कस्तो किसिमको अनुभव हुन्छ?
सो अब उहाँले त अब धेरै नै माया गर्नुहुन्छ होइन।
हजुर,
अब सो भित्रबाट चाहिँ मलाई अब नयाँ कुराहरू जस्तो के भन्छ अरे, अब उहाँहरूको लागि चाहिँ अब धेरै थोरै के गर्न नसके पनि उहाँहरूको लागि चाहिँ मिठा मिठा गीतहरू उहाँहरूलाई दिइराख्न, मनोरञ्जन गराइराख्न मनपर्छ।
अह, भनेपछि अझै पनि केही गरौँ, अझै चुनौतीपूर्ण पनि छ नि त, साथसाथै डर पनि लाग्छ होला, ओहो मैले अब उहाँको जुन एउटा आशा छ त्यसमा खरा उत्रिन सकिनँ भने होइन भन्ने जस्तो एक किसिमको डर पनि त लाग्छ होला है।
हजुर छन्। हजुर हजुर। त्यो त अभियसली, किनभने अब उहाँहरूको दर्शक हुनुहुन्छ है, कसैलाई को मनपर्छ, कसैलाई को मनपर्छ, कसलाई कस्तो गीत मनपर्छ, कसलाई कस्तो गीत मनपर्छ, सबैको चित्त बुझाउन चाहिँ सकिन्छ, तर चाहिँ अब थोरै टाइम लाग्छ भनौँ न। हजुर
ओके, भनेपछि त्यो छँदैछ। सो हामी कुरा गर्दैथ्यौँ यहाँको रेगुलर रुटिनको बारेमा होइन, खानपिनको कुरा गरौँ।
हजुर हजुर।
जस्तै अब आर्टिस्ट भइसकेपछि, त्यो पनि यति लोकप्रियता हासिल गरिसकेपछि कसरी चाहिँ आफ्नो खानपिनमा चाहिँ यहाँले म्यानेज गर्नुहुन्छ, के चाहिँ खानुपर्छ, के चाहिँ खानु हुँदैन, त्यस्तो केही छ यहाँको लाइफस्टाइलमा?
भन्नाले मैले त अब धेरै भयो भने म त सबै खाइदिन्छु है।
हजुर, सबै खाइदिन्छ?
भन्नाले सबै खाइदिन्छु, सबै भन्नाले त्यो एल्कोहलहरू अरू यताउता त्यो पर्दैन होइन।
हजुर हजुर हजुर,
भन्नाले खानाहरू जस्तो खानाहरूको कुरामा चाहिँ के भन्छ अरे, अब त्यो दाल भात अब त्यो त रेगुलर कुराहरू।
ओके, रेगुलर कुराहरू होइन त। सो फेरि एकजना कलरले कुरा गर्न चाहँदै हुनुहुन्छ होइन, हामीलाई यति धेरै फोन कल्स आइरहेको छ कि, सो उहाँसँग हामी कुरा गरौँ।
हजुर
हेलो, हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सोम लामा।
सोम लामाजी, यहाँ के सोध्न चाहनुहुन्छ, कहाँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई?
हेलो।
हजुर सोमजी, यहाँले आवाज सुन्नु भएन मेरो, सायद यहाँको टेलिभिजन सेट अन छ कि भल्युम यहाँले म्युट पनि गरिदिन सक्नुहुन्छ।
हजुर, म मकवानपुर हेटौँडाबाट सोम लामा।
मकवानपुरबाट, हेटौडाबाट गर्दै हुनुहुन्छ सोमजी, यहाँ हजुर के सोध्न चाहनुहुन्छ?
म बुद्ध लामाको एकदमै ठुलो फ्यान। म।
Hello, okay, this is so sad because उहाँको पनि फोन चाहिँ डिस्कनेक्ट भयो, कहिले नेटवर्कको व्यस्तताले गर्दाखेरि वा अन्य कारणहरूले गर्दा पनि हुनसक्छ।
हजुर
फोन गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो टेलिभिजनको भल्युम चाहिँ अफ गरिदिनु होला ओर म्युट गरिदिनु होला, एटलिस्ट त्यो भयो भने चाहिँ हामीलाई प्रष्टसँगले यहाँको आवाज सुन्न पनि मद्दत मिल्छ। सो खानेकुराकै कुरामा अलिकति प्रसङ्ग जोडौँ होइन, जस्तै सिङ्गर्स भइसकेपछि अलिकति तातो खानुपर्ने हुन्छ नि, चिसो खानु झट्ट नभइहाल्ने, कोल्ड ड्रिङ्क्सहरू कुराहरू खानु नहुने, आइसक्रिम खानु मन लाग्दा मन लाग्दा पनि खान नसकिने होइन, त्यस्तो केही छ मन मार्नुपर्ने ओर खान मन लाग्दा पनि खान मन नलाग्ने, नपाइने?
हुन्छ हो हजुर। त्यस्तो त छैन, मैले हजुर मैले त खान्छु, किनभने त्यही अनुसारको रियाज पनि गर्छु।
छैन, जे जे पनि खाने मिल्छ? हजुर, ए हजुर,
अब जे भन्नाले चिसो खाइहाल्यो भने पनि अब त्यसमाथि अब थोरै तातो।
भनेपछि रेगुलरली यहाँले प्रयोग गर्दै आउनुभएको के छ एउटा यो कुराले चाहिँ मेरो घाँटी अझै सफा हुन्छ, जस्तै कसैले चाहिँ बेसार पानी खानुहुन्छ, कसैले अदुवा राखेर खानु खानुहुन्छ, यहाँको पनि कुनै त्यस्तो सिक्रेट इन्ग्रिडियन्ट छ कि जुन तपाईँले खानुहुन्छ, त्यही भएर चाहिँ बुद्ध लामा खास भन्ने चाहिँ त्यो खानेकुराले गर्दा चाहिँ स्वर अझै खुलेर आउँछ?
हजुर बेसार पानी मैले त धेरै जस्तै तातो पानी खान्छु।
हजुर हजुर
तातो पानी अनि नुन पानी घाँटी भन्नाले कुल्ला गर्छु।
हजुर,
अनि त्यसपछि थोरै म त बढी मात्रामा रियाज गर्छु। रियाज गरिसकेपछि त्यो अनुसारको घाँटी सेट भइसकेपछि गीतहरू गाउँछु।
ओके। सो अब नेपाल आइडल त भइसक्नु भयो होइन, तर अब अलिकति आफूले सम्झनु पर्दा नेपाल आइडल पहिला बुद्ध लामा र अहिलेको बुद्ध लामामा चाहिँ कस्ता परिवर्तनहरू आए जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर।
पहिलाकोमा चाहिँ भन्नुपर्दाखेरि अब त्यति साह्रो मान्छेले अब वास्तै गर्थेन, किनभने चिनेको पनि थिएन। गाउन त गाउँछ यो बच्चाले, तर के गाउँछ के गाउँदैन त्यो थाहा छैन यताउता भन्ने।
हजुर। हजुर।
तर आजकल पहिलाकोमा र अहिलेको फरक भन्दाखेरि चाहिँ मेरो जीवनमा चाहिँ हजुरले भन्नुभयो जस्तो कायापलटै भइरहेको छ है।
हो हो,
अब त्यतिखेर चिन्थेन कसैले, अहिले बाटोमा हिँड्यो भने चाहिँ मान्छेहरू चाहिँ हुन्छ नि होइन, अब के भन्छ अरे, बुद्ध लामा गयो यताउता, बुद्ध लामा यताउता।
खसाखुसुक गरेर कि अगाडि आएर पनि भन्नुहुन्छ केही?
हजुर हजुर हजुर, अगाडि आएर फोटो खिचेर चाहिँ अनि म तपाईँको यस्तो फ्यान हो, म तपाईँलाई यति भोट गर्थेँ, मैले तपाईँलाई यस्तो गर्थेँ, यस्तो यस्तो सुनाउनुहुन्छ।
हजुर, फोटो खिचेर। हजुर।
कसै कसैले त सजेस्ट गर्नुहुन्छ, कसै कसैले चाहिँ अब फोटै खिच्नुहुन्छ है।
भनेपछि त्यसरी चाहिँ परिवर्तन भयो। तर आफैमा पनि एउटा हुन्छ नि त, म पहिला यस्तो थिएँ तर अब चाहिँ म यस्तो भएको छु भन्ने किसिमको केही भान भावनाको विकास त्यसरी केही भयो?
हजुर ए हजुर, भन्नाले पहिला चाहिँ अब भनिहालेँ तपाईँलाई मैले, सामान्य थिएँ, कसैले पनि चिन्थेन।
हजुर।
अहिले चाहिँ हुन त अहिले सबैजनाले चिन्थे, देश विदेशमा सबैले चिन्ने एउटा अवसर पाएको छु है।
हजुर।
सो त्यतिखेरको अब अहिले चाहिँ मलाई अझै भन्नाले यो मेरो अझै च्यालेन्जिङ टाइम हो यो चाहिँ, किनभने अब यो मान्छे यस्तो यस्तो भने म नेपाल आइडल भनेर बस्ने यो समय छैन मसँग चाहिँ है।
अह।
अहिले चाहिँ जति हुन्छ त्यति राम्रो गर्दै जाउँ, अझै अझैभन्दा अझै अगाडि बढ्ने चाहिँ सोच छ, तर परिवर्तन चाहिँ यिनै हुन्।
यिनै हुन् आफूमा भएका लगायत आफू वरिपरि भएका, होइन?
हजुर हजुर
हजुर, पक्कै पनि। र हामी चाहिँ आज कन्भर्सेसनमा छौँ, कुराकानी गर्दैछौँ बुद्ध लामासँग र एकदमै रमाइलो पनि भइरहेको छ। गीत पनि उहाँले हामीलाई गाएर सुनाइदिइसक्नु भएको छ। एकैछिनमा हामी अरू पनि गीत उहाँबाट सुन्ने पनि छौँ। अहिलेको लागि पुनः एउटा छोटो commercial break. Okay, welcome back once again. के आज घरमा हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा। हामी आउँदैछौँ यहाँ समक्ष अघि 12:30 बजीदेखि 1:30 बजीसम्म हुने नै छौँ। सो बुद्ध लामासँग हामी कुरा पनि गर्दैछौँ, नेपालका पहिला नेपाल आइडल नै भन्न हामी चाहिँ उहाँलाई रुचाउँछौँ। र अर्को पनि एकजना कलर आइसक्नु भएको छ, किनभने आज हामी धेरैभन्दा धेरै फोन कल्स पनि लिँदैछौँ। यहाँहरूको पनि पार्टिसिपेसन होस्, सहभागिता होस् भनेर चाहिँ यहाँलाई पनि हामी हौसला दिँदैछौँ हाम्रो स्टुडियोबाट। सो 5192002, 5192003। अहिलेको लागि अर्को कलर हामी कुरा गरौँ। हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्ते। सुनिल श्रेष्ठबाट।
सुनिल श्रेष्ठजी, जसको चाहिँ दिदीले अघि हामीलाई फोन गर्नुभएको थियो, am I right?
हजुर हजुर, Yes.
Yes. So अहिले चाहिँ यहाँ स्वयंले नै हामीलाई फोन गर्नुभएको छ, जो चाहिँ बुद्धको एकदमै ठुलो फ्यान पनि हुनुहुन्छ। भनेपछि के सोध्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ उहाँलाई?
म गीत गाएर सुनाउन चाहन्छु।
गीत गाएरै सुनाउन चाहनुहुन्छ? यस, प्लिज प्लिज गाइदिनुहोस्।
हजुर,
यो चाहिँ specially dedicated to Buddha, right?
Buddha Lama.
Okay, go ahead.
आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ, आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ,
Okay,
के सधैँलाई बाँधिदिउँ।
thank you so much. Such beautiful song होइन, यस्तो मिठो गीत उहाँले हामीलाई गाएर सुनाइदिनु भयो।
बहकिँदै
यो पनि तपाईँको लागि नै उहाँले डेडिकेट गर्नुभएको थियो र उहाँको लागि पनि केही मेसेज दिन चाहनुहुन्छ हाम्रो सुनिलजीको लागि, जसले चाहिँ यति मिठो गीत यहाँको लागि गाएर सुनाइदिनु भएको छ?
हजुर, एकदम ब्युटिफुल। हजुर, उहाँ स्पेसली चाहिँ उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु जो डेडिकेट गरिदिनु भयो, यति मिठो गाइदिनु रहेछ, गाइदिनु भयो।
ओके, हजुर, thank you so much भन्न चाहनुहुन्छ होइन? हजुर हजुर, पक्कै पनि उहाँमा पनि त्यो प्रतिभा रहेछ, किनभने एकदमै मिठो, एकदमै राम्रो र मनदेखि नै उहाँले गाउनुभयो।
हजुर एकदम
सायद यहाँ तपाईँ भएर पनि अझै उहाँलाई भित्रदेखि हौसला पनि भयो, मिल्यो जस्तो लाग्यो मलाई, होइन त?
हजुर एकदम हजुर हजुर
So thank you so much Sunilji. र अरू पनि हाम्रो दर्शकवृन्द जसले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, हामीलाई फोन गर्दै गर्नुहोला 5192002 र 5192003 चाहिँ हामीलाई फोन गर्नुहोला। सो अब त्यो बाहेक चाहिँ मलाई सोध्न मन लागेको, आज इनफ्याक्ट मैले नोटिस नगरेँ कि यहाँले पनि येल्लो लगाइरहनु भएको रहेछ, मैले पनि येल्लो लगाइरहेको छु। हाम्रो कार्यक्रम चाहिँ हामी लाइफस्टाइल कुराहरू पनि गर्छौँ होइन, र अलिकति फेसनको पनि कुरा गरौँ।
हजुर
फेसन भन्ने बित्तिकै हामी एकदम हार्डकोर फेसन चाहिँ कुरा गर्दैनौँ, तर यहाँ चाहिँ नर्मली कस्तो पहिरन लगाउन रुचाउनुहुन्छ, कस्तोमा चाहिँ यहाँ कम्फर्टेबल फिल गर्नुहुन्छ, उहाँ ह्यान्डसम देखिन्छ जस्तो फिल हुन्छ यहाँलाई?
ह्यान्डसम अरू भन्दा नि म त एकदमै काजुअल, अनि जस्तो म धेरै ट्र्याकमा हिँड्छु, ट्र्याकमा र
हजुर हजुर।
जम्परमा हिँड्छु है।
हो, अघि पनि जम्पर लगाएर आउनु भएको थियो।
हजुर, म चाहिँ भन्नाले धेरै जस्तो त्यो एकदमै हजुरले भने जस्तो धेरै हार्डकोर होइन फेसन चाहिँ त्यस्तो साह्रो चाहिँ उसमा लाग्दैन।
हजुर। अह, फलो गर्नु हुँदैन। हजुर, तर नर्मली
ठिक्कको त्यो एउटा कन्सर्टमा चाहिँ ठ्याक्क त्यो अनुसारको टाइमको गीत अनुसारको ड्रेस।
अह, भनेपछि मलाई अर्को कुरा बुझ्न मन लागेको, जस्तै फ्यान्सहरूले जब यहाँलाई मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ होला वा कुराकानी हुन्छ नि, कस्तो किसिमको कम्प्लिमेन्ट दिनुहुन्छ, कसरी चाहिँ यहाँलाई अप्रिसिएट गर्नुहुन्छ, के चाहिँ भन्नुहुन्छ नर्मली?
हजुर हजुर।
हजुर।
मेल फ्यान र फिमेल फ्यान्सको कुरा गरौँ है।
अह
मेल फ्यानले चाहिँ धेरै जस्तो तपाईँको हेयर स्टाइल यताउता भन्नुहुन्छ है, अनि भोकल छ, भोकल राम्रो छ यताउता, तपाईँको यस्तो यस्तो छ युनिक टाइप यताउता भन्नुहुन्छ मेल फ्यान्सहरूले।
अह
फिमेल फ्यान्सहरूले क्युट अनि यताउता अनि यस्तै कुराहरू गर्नुहुन्छ।
अह, भनेपछि त्यही नै हो। Okay. So normally अब यहाँ नेपाल आइडलको जुन जर्नी थियो नि होइन, त्यो बेलामा त एकदमै धेरै अरू पनि यहाँको कम्पिटिटर्सहरू हुनुहुन्थ्यो होइन, प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो।
हजुर।
अनि आफू सँगसँगै वा अब यहाँ त जित्नु नै भयो, तर अरू पनि एकदम आफूलाई टफ च्यालेन्ज दिने चाहिँ को जस्तो लागेको थियो त्यो बेलामा आफूलाई? हुन्छ नि, म अब डेफिनेटली म त जित्छु भनेर नै गइन्छ, तर सँगसँगै चाहिँ कोही थियो एकदमै जोसँग चाहिँ अलिकति हुन्छ नि चुनौतीपूर्ण लाग्ने, एकदमै गुड सिङ्गर, गुड भोकल भएको यहाँलाई लाग्ने चाहिँ?
मेरो हिसाबमा त हामी जति पनि थियौँ नि, हामी 152, 152जना नै एकदमै राम्रो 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 अति नै राम्रो सिङ्गरहरू थियो है। सबैजना मेरो लागि एकदमै जो अहिले देशमा जो जति आर्टिस्टहरू हुनुहुन्छ नि, जो जति सिङ्गरहरू हुनुहुन्छ, सबैजना मेरो एउटा कम्पिटिटर हो, च्यालेन्ज भन्नाले जस्तो के भन्छ अरे सबैजनाले त्यतिखेरको टाइममा कुरा गरौँ, त्यतिखेर टाइमको टप 18 नै एकदमै राम्रो थियो मेरो लागि।
हजुर। अह,
सबैजना मेरो लागि बेस्ट हुनुहुन्थ्यो, बेस्ट थियो।
बेस्ट हुनुहुन्थ्यो।
र च्यालेन्ज पनि त्यस्तै थियो होइन, अब कम्पिटिसन त्यत्तिकै टफ थियो र सबैजना कन्टेस्टेन्टको दिमागमा चाहिँ एउटै मात्र थियो, एउटा साथीको तरिका होइन, साथीलाई सिकाउने यताउता त्यो पनि थियो। तर सबैको हुन्छ नि आफू आफूमा चाहिँ एउटा सानो भए पनि नेपाल आइडल हुन्छु भन्ने, हुन त अब त्यो एम लिएर नै सबैजना आएको हो। र मेरो लागि त्यतिखेरको समयमा सिङ्गर त मैले तपाईँलाई भने जति पनि अब देशमा जो जति छरेर बस्नुभएको हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ, एकदम भयङ्कर भयङ्कर सिङ्गरहरू हुनुहुन्छ, सबैजना मेरो लागि च्यालेन्ज
नै हुनुहुन्छ होइन?
नै हो र हुनेछ।
हुनेछ है, आगामी दिनमा पनि हुनेछ पक्कै पनि।
हजुर हजुर
र यसले नै आफूलाई अझै तिखार्दै लिएर जान्छ नि।
हजुर हजुर
अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो जुन भोकल छ नि, अब गड गिफ्ट हुनुपर्छ अरे के सिङ्गर बन्नको लागि, वा सानैदेखि त्यो राम्रो सुर ताल मिलेको हुन्छ र पछि गएर चाहिँ एकदम राम्रो सिङ्गर बनिन्छ भनिन्छ।
हजुर
हुन त कतिपयको चाहिँ अभ्यासले पनि हुन्छ होला, तर म चाहिँ जति अभ्यास गरे पनि मेरो चाहिँ हुनेवाला छैन भन्ने मैले बुझेँ।
हजुर।
सो यो आखिर हो कि तपाईँको चाहिँ अब गड गिफ्ट पनि साथसाथै अभ्यासले पनि हो कि कसरी चाहिँ हुन्छ यो खासमा? यसको दुइटै भूमिका हुन्छ कि अरू नै केही हो?
यस्तो कुरा चाहिँ मलाई यति कुरा त त्यति साह्रो त थाहा छैन।
हजुर
अब गड गिफ्टेड हो कि अब अभ्यास, हुन त मैले सानैदेखिबाट थोरै अभ्यास गरेको थिएँ, अभ्यास गर्दा गर्दा यस्तो भएको छ।
हजुर हजुर। त इन्ट्रेस्टले पनि होला, इन्ट्रेस्ट थियो त्यसले अभ्यास गर्नुभयो र अभ्यास गरेपछि हुन्छ।
हजुर, इन्ट्रेस्ट, हजुर हजुर हजुर
प्र्याक्टिस चाहिँ यहाँले गर्न छोड्नु भएन। यति धेरै युवाहरू हुनुहुन्छ, यति धेरै यहाँहरू जस्तै अब इमर्जिङ सिङ्गर पनि हुनुहुन्छ जो चाहिँ अब के गर्न चाहनुहुन्छ, यो क्षेत्रमा लाग्न चाहनुहुन्छ, तर एउटा प्लेटफर्मको कमीमा हुनुहुन्छ, अपर्च्युनिटी कहिले आउँछ भनेर प्रतीक्षा गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ त्यो गेन गर्ने, सिक गर्ने भनेर?
ए अहिलेको समयमा चाहिँ अपर्च्युनिटी धेरै छ, किनभने अहिलेको समयमा जस्तो नेपाल आइडल एउटा यस्तो ठुलो बिग मेगा रियालिटी सो होइन, त्यो सोमा चाहिँ जानु पाउनु भनेको नै अब त्यो प्लेटफर्ममा आफूले त्यो मञ्चमा उभिएर गाउन पाउनु भनेको नै एकदम ठुलो कुरा हो है। सो अहिले अपर्च्युनिटी धेरै छ, किनभने the voice of Nepal छ है, the Nepal idol छ, अनिदेखि लिएर अब अन्य सोहरू पनि आउँदैछन्, कमिङ सुनै छन्।
हजुर।
र म चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने होइन, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एक दिन मेरो ठाउँमा तपाईँहरू पनि हुन सक्नुहुन्छ।
ओके, भनेपछि त्यो मेसेज दिनु पऱ्यो, हार चाहिँ पक्कै पनि हार्नु भएन, प्र्याक्टिस गर्नु पऱ्यो।
हजुर
र कतिपय ठाउँमा अपर्च्युनिटी छैन भने आफूले पनि क्रिएट गर्न सकिन्छ, किनभने अहिले युट्युब च्यानल्सहरू छन् होइन, युट्युबमा त आफैले पनि त गीत गाएर भ्युवर्सहरू भ्युवरसिप बढाएर कतिजना त युट्युबको मार्फतबाट सेल्फ आर्टिस्ट पनि भएर आएका छन् होइन।
हजुर हजुर, एकदम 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 एकदम।
यहाँले पनि युट्युब च्यानल खोल्नुभएको छ कि छैन त? कि भ्याउनु भएको छैन, एकदम बिजी हुनुहुन्छ?
मेरो होइन, मेरो त रिसेन्टली नै हो।
ए ओके।
हजुर
सो भनेपछि अब भावी दिनमा चाहिँ कस्ता योजनाहरू छ यहाँको, के गर्छु भन्ने लागेको छ? यहाँले भन्नुभयो कि प्लेब्याकमा पनि अब इन्ट्रेस्ट छ, गर्छु पनि होइन, गर्दै पनि छु।
हजुर हजुर।
सो त्यो बाहेक के के त्यस्तै योजनाहरू बनाउनु भएको छ?
हजुर, अब योजना चाहिँ अब मेरो पछिको लागि चाहिँ अब एउटा सिङ्गरकै रूपमा अब जस्तो हुन्छ नि त, आफ्नै आफ्नै सङ्गीत संयोजन र आफ्नै कम्पोज यिनी कुराहरूलाई अगाडि बढाउँछु र भन्नाले नेपाली फिल्म इन्डस्ट्री हुन्छ नि, जस्तै हाम्रो इन्डस्ट्रीमा टिकिराख्न पाऊँ।
हजुर। हजुर, टिकिराख्न पाऊँ, बसिराख्न पाऊँ, सबैजनाको माया, किनभने माया नै रहेछ कि सबै थोक भनेको होइन।
हजुर हजुर, एकदम एकदम ठुलो।
माया गरिदिइरहनु भयो आफ्नो श्रोताले, आफ्नो दर्शकले, जसले आफ्नो गीतहरू सुन्नुहुन्छ उहाँले भने चाहिँ त्यो बसिराख्नको लागि गाह्रो छैन।
हजुर,
तर त्यही भएर चाहिँ तपाईँलाई चाहिँ नर्मली अब आफ्नो इन्ट्रेस्ट हुन्छ नि, जनर हुन्छ, कसैलाई पपतिर, कसैलाई हिपहपतिर होइन, कसैलाई आधुनिकतिर, कसैलाई लोकतिर, यहाँको गायकी चाहिँ कतातिर?
भन्नाले धेरै जस्तो चाहिँ मैले जस्तो क्लासिकल बेस भन्नाले सेमी क्लासिकल अनि मैले पप पनि गाउँछु भन्नाले सबै।
हजुर। अनि बढी चाहिँ कस्तोमा चाहिँ गायकीमा चाहिँ यहाँलाई बढी रुचाउनु भएको जस्तो लाग्छ सुन्ने श्रोताहरूले चाहिँ?
मलाई चाहिँ सेमी क्लासिकल।
ओके, भनेपछि प्रतिक्रिया त विभिन्न किसिमका आउँछन् नै होइन, राम्रो नै भनेर आउँछन् होला, तर अलिकति क्रिटिकल भएर ल यसमा चाहिँ सुधार्नुपर्छ है, पक्षहरू यो यो छन् वा सुधार्नुपर्ने कुराहरू भनेर कसैले त्यस्तो पनि सुझावहरू दिनुहुन्छ यहाँलाई आफ्नो गुरुहरू बाहेक दिनुहुन्छ?
हजुर, एकदम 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 धेरैले दिनुहुन्छ। अब भन्नाले अब भाइ अब यस्तो छ, यसरी यस्तो गर यस्तो गर भन्नाले अब जस्तो गीतहरू छानेर होइन गाऊ भन्नाले अगाडि बढ भाइ, यस्तै यस्तै भन्नुहुन्छ।
हजुर। ओके, भनेपछि यसरी सुझाव सल्लाह लियो भने अगाडि बढ्न चाहिन्छ होइन। सो अब चाहिँ हामीलाई एकदमै मिठो एउटा गीत सुन्न मन लाग्यो होइन, बुद्धसँग एकदमै राम्रो रमाइलो कुराकानी भयो, यहाँलाई चाहिँ हामीले निकटबाट चिन्ने अवसर पनि पायौँ र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर,
सो अब एउटा कुन चाहिँ गीत गाएर हामीलाई सुनाउनुहुन्छ त?
thank you so much. अब चाहिँ
यहाँको कुनै फेभरेट आर्टिस्टको गाउनु भए पनि हुन्छ वा यहाँको स्वयंकै गीत गाएर सुनाइदिनु भए पनि हुन्छ, हामी त एकदमै खुसी हुन्छ, हामी सुनेर बस्ने हो।
हुन्छ, म मेरै गीत गाउँछु।
हजुर प्लिज। Okay please.
Sorry, यसको शब्द चाहिँ मेरो फर्स्ट गाना रहेको छ। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रात जगमगाऊ बिहान पनि चाहिँदैन।
हजुर हवस्। ओके.
शब्दकार चाहिँ हाम्रो सुरेश वाग्लेजी हुनुहुन्छ, यसको कम्पोजर चाहिँ हरि लम्साल र सङ्गीत संयोजन चाहिँ हाम्रो गोपाल रसाइली दाई हुनुहुन्छ।
Okay.
तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, हो तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। Thank you.
Alright, thank you so much. Such a beautiful, beautiful song. र बुद्धजीलाई धेरै धेरै धन्यवाद। Thank you so much. र यहाँको चाहिँ अब फ्युचर जे जस्ता जर्नी छ त्यसको लागि पनि शुभकामना दिँदै म चाहिँ यस कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु लरिसा।
Thank you so much. Thank you.
र भोलि पक्कै पनि आउने नै छु के आज घरमै लिएर कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला।
Hello everyone, thank you for watching Ke Aaja Gharmai. You can subscribe us on YouTube, Kantipur Television HD, and please do like, share and subscribe.